तामाकोशी रोड नारायण गोपाल चोकदेखि बाबा पेट्रोल पम्प म जाने कलङ्की एसएस 4 स्टार भनेर छ। लेन सही पनि लेन कलङ्कीसम्मकै भेटाएर उठाएको ठिकै छ। म अब प्यासेन्जर लिन जाँदैछु चक्रपथ बाँसबारी रोडदेखि नारायण गोपाल चोकसम्म। त्यहाँदेखि मेरो यात्रा हुनेछ कलङ्की बाबा पेट्रोल पम्पसँग म जाने रोडमै पर्छ। यहाँबाट उता हाल्नै पर्छ नि, बाटो यस्तो जाम रहेछ। भने हो यस्तो छ। तपाईँ यहाँ कलङ्की? ल बस्नु, ल बस्नु बस्नु।
मै हो दाइ। कति टाइम लाग्छ यहाँबाट जान?
यस्तो गल्ली रहेछ, साँघुरो गल्ली रहेछ, साह्रै रहेछ ओह्रालो गल्ली। ब्रेक लाग्यो भने तलै पुग्ने रहेछ। यहाँ लेफ्ट है, राइट लेफ्ट, त्यही भएर
बाइकै छिर्दैन त्यसै भएर।
टाइम त अलि बढी लाग्छ कि कति? तपाईँको गाडी कति बेला छुट्ने? ए हो, टाइम त अलिकति बढी नै लाग्ने भयो नि त्यहाँ त,
कति टाइम लाग्छ दाइ?
लगभग 20-25 मिनट लाग्छ कि। कलङ्की हो यहाँ चक्रपथदेखि। अघि साँझको बेला चाहिँ यस्तो जाम हुन्छ, तपाईँलाई म सर्टकट बाटो त लान्छु कि रे, फेरि साँझको बेला यस्तो जाम हुन्छ कि अहिले फेरि जुन रोडबाट गयो नि।
Right side.
ओहो, कस्तो चिप्लो बाटो है। तपाईँ घर चाहिँ कता?
मेरो घर बर्दिवास हो दाइ।
हजुर, बर्दिवास।
हजुर।
ए भनेपछि काठमाडौँ नयाँ नयाँ है?
नयाँ नयाँ भन्दा नि म धेरैचोटि आइसक्यो आउनु त।
ए आउने फर्किने गर्नु छ?
आउने फर्किने हजुर। अहिले चाहिँ म यहाँ एयरपोर्टको लागि आएको हो कि कामको।
ए अहिले के को लागि एयरपोर्टमा?
एयरपोर्टमा एयरपोर्टको भ्याकेन्सी खुलेको रहेछ।
हजुर हजुर।
मैले त्यसमै गरिरहेको हो कि अहिले।
ए जब गर्नलाई?
हजुर, क्लास 10 दिनको क्लास गऱ्यौँ।
के? अँ
अब 5 दिनपछि फेरि क्लास छ।
अँ
अनि 5 दिन फेरि के बसिराख्ने यहाँ भनेर अनि घरै जान लागेको हो कि।
ए के को लागि एप्लाई गर्नुभएको थियो? के के भ्याकेन्सी खुल्या रहेछ एयरपोर्टमा अहिले?
त्यहाँनिर चाहिँ हजुर।
भन्सारतिर? भन्सारमा कि केमा?
एयरपोर्टभित्र अब यताउति चेकिङ गर्ने, यताउति गर्ने, त्यसमा अनि 5 क्लास पनि 10 दिनको लागि अनि एउटा सर्टिफिकेट दिँदो रहेछ।
ए अँ
सर्टिफिकेट त पाइसक्यो।
ए
अझै 5 दिन क्लास अनि त्यसपछि जब।
कोही मार्फत एप्लाई गर्नुभएको हो डाइरेक्ट कसो?
हजुर।
कोही मार्फत एप्लाई गर्नु बुझ्नु भएको हो कि एयरपोर्टमा?
हजुर हजुर, मेरो आफन्त मान्छे छ त्यहाँ। हजुर, म्यानेजरै आफन्त मान्छे हो।
ए हजुर हजुर।
त्यही भएर
ए भइहाल्छ त।
सजिलो। अब 5 दिन मात्रै क्लास गर्ने त।
क्लासमा के के सिकाउँदो रहेछ?
क्लासमा त्यो एयरपोर्टभित्रको बारेमा अब प्लेनमा
ए कसरी सुन ल्याउने बारेमा त्यो चेकआउट गर्ने होला।
चेकिङमा अब के के ल्याउन पाइयो, के के ल्याउन पाइएन होइन त्यो।
अँ
अनि अब एयरपोर्टमा कति मिटर अट्ने चेकिङ सबै पढाउँछ दाइ।
ए है, कति घिउ लिएर जान पाइयो, कति लानु पाइएन, गुन्द्रुक सुन्द्रुक गाँजा साँजा यताउति त्यो त लानु पाइएन क्या, त्यो त पाइएन।
हजुर, कति लिएर जान पाइयो सब पढाउँछ सबै। पाएन नि त त्यो त। त्यसको लागि क्लास गरेर हो।
ड्राई फ्रुटमा के के पाउने रहेछ? मिट यता मिट सिट पाउँछ, मासु सासु?
हजुर,
ड्राई फ्रुटहरूमा के के पाउँदो रहेछ? मासु सासु के के केही छ कि?
केमा ड्राई फ्रुट?
अँ ड्राई फ्रुट मासु हुन्छ नि, ड्राई मिटहरू, त्यो पाउँछ किन लान?
अँ, त्यो त पाउँछ, सुकेको पाउँछ।
पाउँछ है। अनि लिमिट हुन्छ कि जति लाग्यो नि पाउने? कति किलोसम्म लाग्यो मात्र
त्यो अब अनुसार ठाउँ अनुसार हुँदो रहेछ दाइ।
है?
हजुर, ठाउँ अनुसार।
ए
अब अझै 5 दिन क्लास बाँकी नै छ।
ओइ धन्य।
अब त्यही हो, मेटल डिटेक्टरहरू हुन्छ नि, त्यो युज गर्न सिकाउँछ।
हजुर हजुर।
अनि अब त्यो ग्यासको आगो निभाउने हुन्छ नि त्यो सिलिन्डर, त्यो सबै त्यो पढाउँछ क्या, सबै सिकाउँछ पनि, केही सिक्नु पऱ्यो
अँ त्यो होला। ए ए भनेपछि 15-20 दिनको ओरिएन्टेसन क्लास हुँदो रहेछ।
हजुर।
ए
लगभग अझै 5 दिनको ट्रेनिङ पछि, त्यो 2 दिन ट्रेनिङ भइसकेपछि त्यसको 2 दिनभित्र जब आउनु लाग्छ।
हजुर। ए अनि टाइम चाहिँ कति रहेछ जब?
स्यालेरी
स्यालेरी होइन, कति कति घन्टा काम गर्नु पर्दो रहेछ?
जति घन्टा आफूले 6 घन्टा गर्न नि पाइयो, 8 घन्टा गर्न नि पाइयो, 12 घन्टा गर्न नि पाइयो।
ए भनेपछि त स्यालेरी फरक होला है।
स्यालेरी हजुर दाइ 6 घन्टाको
अँ
10 घन्टाको 40 भन्छ,
ए भने राम्रै रहेछ स्यालेरी त।
12 घन्टा गऱ्यो भने चाहिँ 45 प्लस हुन्छ।
ए अँ त्यस्तोमा थाहै हुँदैन। त्यही त, जति बेला बोलायो त्यति बेला निस्किनै पऱ्यो अब।
पैसा त राम्रो छ, तर जतिखेर बोलायो त्यतिखेर जानुपर्छ।
अँ हो।
त्यहाँ चेकिङ गर्नै पऱ्यो, त्यहाँ हामी मान्छे नभए
त्यहाँ हानिदिन्छु मैले।
बर्बाद हुन्छ।
एकछिन कुरै बस्यो फेरि कहाँ कहाँ पेलिहाल्नु पर्यो।
त्यही त नि। अब त्यसमा पछाडिको गाडीले ब्याक गर्नु पऱ्यो।
अँ त्यही त, त्यस्तो साँघुरो बाटोमा
त्यस्तो सानो सानो गाडीभित्र त बाटो गाडी छिर्न नदिनु पर्ने हो, तर
होइन, खासै वान वे नै हो यो।
वान वे है।
उतापट्टि आउनु पाउनु क्या चार पाङ्ग्रे गाडी
त्यही त नि, हेर्नु न
जबरजस्ती पेलिदिन्छन्।
मतलब छैन, जाडो पनि छिराइदियो, नेपाली हो दाइ, जाडो पनि छिराइदियो।
हो, नेपालीलाई दुलको पासै हुन्छ भन्थ्यो कसले होइन?
त नि
कता बर्दिवास भने पूर्व पऱ्यो है,
पूर्व हो दाइ, मौतरी
महोत्तरी धरानतिर
धरान होइन दाइ, तराईतिर पऱ्यो।
तराई हो।
हजुर हजुर, घर कहाँ हो र दाइ?
ए मेरो घर त पाल्पा बुटोल।
ए बुटोल हो।
हजुर।
ए पूर्वैको दाइ, उता मौतरीतिर। अहिले गइरहेको गाडी पनि आफ्नै हो कि दाइ, आफ्नै गाडी हो।
ए आफूले चिनेको?
अनि पैसा पर्दैन नि त।
ए त्यही त हो,
आफ्नो गाडी छिटो निकाल्नु पऱ्यो भने त पैसा पर्ने भयो।
हो त्यही त जान्छ।
खाना के गर्दा 1500 जान्छ दाइ। आफ्नै गाडीमा गयो भने चाहिँ मतलब भएन नि त।
अब खाना पनि फेरि, जान फेरि, बस्न फेरि, जे गरे पनि फेरि।
सबै खाना जतिखेर जान्छ मतलब भएन नि त,
कहीँ अब कसैले पछाडिबाट छोइदियो भने गल्ती आफ्नै हुन्छ, लाइसेन्स नभएपछि।
आफ्नै हुन्छ होइन। अनि लाइसेन्स निकाल्यो भने लाइसेन्सै छैन।
त्यही त हो।
उनीहरूले पुलिसहरूले बनाउँदै झ्याउ आउँछ भनेर जानै जाँदैन, लाइन लाग्छ यताउति चलाउँछ।
ए बुलेट भनेर पेलेको त होला नि यसले।
सर्टकट हो दाइ यो।
एकदम सर्टकट बाटो यो।
त जामै पर्ने हुन्छ
ए हाइवेबाट कहाँ अहिले यस्तो बाटो, यस्तो जाम बाटो, धुलो अझै। ओहो
नमुस्के है। अब झन् बेलुकातिर झन् जाम पर्ने हुन्छ।
नत्र खास हामी जाने बस पार्कतिरबाट हो।
हजुर, ए अत उताबाट है।
यो अर्को बाटो लिएर आएको मैले। धन्न ट्याक्क जाम खुल्ने बेला परिएछ, नत्र फेरि त्यहाँ नि वेट गर्नु पर्छ 5 मिनट जति। ए कहाँ बेलुका
लास्ट हेर्दै हेर्दै।
त्यही त पेल्न पायो भने झ्याट्टै पेलिदिइहाल्ने। ओहो अनि बाइक त कालै रहेछ, कालो होइन। नम्बर प्लेट, यसको नम्बर प्लेटै बुझिया रहेछ। ए बुझिया रहेछ, बागमती 61 पो रहेछ। म फेरि खालि कालो कालो बाइक मात्र देख्छु यार। अर्कोलाई ए त्यो त यस्तो जहाँ पायो झ्याप्प झ्याप्प रोक्नु पऱ्यो।
ब्रेक हानिदिन्छ, जस्तो ब्रेक लागेन नि।
त्यही त अनि हो, त्यो भएर यस्ता त ब्रेक चाहिँ एकदम टाइट गरेर हिँड्नुपर्छ। बाबा बाबा अलि ल ल मिठो जाम त यहाँ पो रहेछ त।
जाम नि त्यस्तो चलाइदिन्छ।
फेरि उतै खोल्छ। त्यसरी यता चलाउनु खोल्नै जाने नि क्या। चलाउँ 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 चलाउँ।
पनि लुम्बिनी 24 डटको बाइक रहेछ। यो पनि रातै रहेछ नम्बर प्लेट यताबाट।
Hello guys, my new vlog. Please to channel my Sakarpara, Sakarpara, Sukarpa, Sacrifice.